संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभाध्यक्ष नेम्वाङले दलहरू सामु दुई विकल्प प्रस्तुत गर्दै यस्तो चेतावनी दिनुभएको हो। बैठकमा नेम्वाङले पहिलो विकल्पका रूपमा संविधानका विवादित विषयमा 4 दिनभित्र सहमति गर्न दलहरूलाई आग्रह गर्नुभयो। यसमा सहमत नहुने भए संविधानको पहिलो मस्यौदा बनाउने अधिकार आफूलाई दिन पनि उहाँले प्रस्ताव गर्नुभयो। देश र जनताको हितको लागि कालकुट विष पिएरै भए पनि निर्णय लिन आफू तयार रहेको नेम्वाङले बताउनुभयो।
तपाईहरुलाई अप्ठ्यारो पर्यो भने एक विषयमा सहमति गर्नुहोस्, तर सक्नु भएन अप्ठ्यारो पर्यो भने तपाईहरुको त्यो अप्ठ्यारो म पुगाइदिन्छु, त्यो जिम्मेवारी मलाई दिनुहोस्। देश र जनताको हितमा तपाईहरु सबैको तर्फबाट त्यो कालकुट विष पिउन म तयार छु। मैले यही शब्दमा उहाँहरू समक्ष राखेँ।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहमति बिना हुँदैन र सहमति पनि गर्दैन भन्ने निष्कर्षमा पुगेको बताउँदै दाहाल अनावश्यक कार्यमा ध्यान दिएर संविधान निर्माणमा बाधक बनेको आरोप लगाउनुभयो। उहाँले कुनै पनि हालतमा मागाटभित्रै संविधान जारी हुने पनि दावी गर्नुभयो।
ए माओवादी अध्यक्ष पुष्पकमल दाहालजीको भाषण सुनेपछि म आश्चर्यचकित भएँ।
के भाषण दिए?
उहाँको भाषण सहमति बिना हुँदैन, सहमति नगर्ने।
सहमति बिना हुँदैन।
सहमति बिना हुँदैन, सहमति नगर्ने। उहाँको भाषणको चुरो कुरो त्यही थियो, त्यसै भन्नुभयो।
एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने बैठकमा आफूले सहमतिबाटै संविधान बन्नुपर्ने धारणा राखेको बताउँदै सभामुखको प्रस्तावमा तत्कालै आफूले कुनै टिप्पणी नगर्ने धारणा राख्नुभयो।
सबैको भनाइ सहमतिबाट नै संविधान बनाउनु पर्छ भन्ने निष्कर्ष भयो, अरूको छलफल। म अहिले टिप्पणी गर्न चाहदिनँ, त्यहाँ भएको कुरा यति हो।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले सभाध्यक्षले प्रस्तुत गरेको विकल्पहरू सकारात्मक भए पनि त्यसको लागि अझै समय नआइसकेको बताउनुभयो।
उहाँले राख्नुभयो, तर त्यसमा चाहिँ अहिले त्यो समय आएको छैन। अहिले बिफोर टाइम हुन्छ, यसमा चर्चा गर्नु पनि बिफोर टाइम हुन्छ। हामी त्यही थियो भनाइ, उहाँको स्पिरिटलाई हामी कदर गर्छौँ।
संविधान निर्माण गर्ने समय नजिकै गर्दा पनि मुख्य दलहरू अझै विवादित मुद्दामा सहमतिमा पुग्न सकेका छैनन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि दलहरूले सहमति भन्दा पनि घोषपेचमा नै समय खर्च गरेपछि सभाध्यक्ष नेम्वाङको प्रस्तावले दलहरूलाई सचेत भने गराएको छ।